तरकारी र फलफूल मात्र नभई दैनिक उपभोग्य वस्तुको मूल्यमा पनि वृद्धि भएको छ। सरकारी तहबाट बजार अनुगमन नियमित नहुँदा यस्तो भएको हो। दैनिक उपभोग्य वस्तुमध्ये तरकारीमा सबैभन्दा बढी मूल्य वृद्धि भएको छ। फलफूलको मूल्यमा वृद्धि हुनुको प्रमुख कारण भने नेपालमा व्यावसायिक फलफूल खेती नहुनु हो। कालीमाटी फलफूल तथा तरकारी बजारमा आयात हुने फलफूल मध्ये 50% भारतबाट आउने गरेको छ। सरकारले तरकारी उत्पादन बढाउनको लागि विभिन्न ठाउँहरूमा जोन तथा सुपर जोनहरू निर्माण गरेको छ, तर पर्याप्त उत्पादन भने हुन सकेको छैन, जसले गर्दा उपभोक्ता महँगीको मारमा परेका छन्। दैनिक उपभोग्य सामग्रीको गुणस्तर कायम राख्ने पनि मूलत सरकारकै दायित्व हो। उपभोक्तालाई अनियन्त्रित महँगीको मारबाट बचाउनु पर्दछ। साथै लगातार एक सातादेखि बढेको सुनको मूल्यमा बिहिबार थप 500 रुपैयाँले वृद्धि भएर नयाँ रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले स्थानीय बजारमा नयाँ रेकर्ड कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। बजारको प्रभावकारी अनुगमन र नियमन तथा व्यवसायीका प्रतिनिधिसँग विश्वसनीय सहकार्यबाट मात्र अहिलेको चुनौतीको सामना गर्न सकिनेछ। जनताले दैनिक भोगिरहेका महँगी र त्यसले प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पारेको बारेमा बेलामा नै ध्यान दिएर सरकारले जनतालाई राहत दिने विषयमा गम्भीर बन्नु आवश्यक होइन, अत्यावश्यक छ।